होइन, भात खायो भन्ने कुराको चाहिँ समय लाग्छ क्या है।
हो, त्यो बिल त्यो हेर्नुभयो, यो त पाइहाल्नु।
किनभने यस्तो छ, खाना खायो भन्ने कुरामा आयो नि होइन, यसमा चाहिँ कस्तो छ भने हाम्रो पम्प बिग्रिन्छ होइन, आधा रातमा भ्याट्टै बिग्रिन्छ।
हजुर हजुर,
कसरी बिग्रिन्छ? भ्याट्टै पनि भनौँ न के छ र भनौँ, भ्याट्टै बिग्रिन्छ पम्प होइन।
देखेन सर, त्यो नदेखेको कुरो त कसरी भन्नु, सुन्नेन पनि देखेन, बिग्रियो त बिग्रियो सर होइन।
सुन्नु न, कस्तो कुरा गरेको, कस्तो कुरा गरेको, बिग्रिँदैन मेसिनरी, मान्छेमा भ्याट्टै बिग्रिँदैन है।
त्यो त बिग्रियो त भ्याट्टै चाहिँ बिग्रिन्छ, कसरी बिग्रिन्छ थाहा
सुन्नु यहाँ है, यहाँ सुन्नु है, राम्रो राम्रो सुन्नु। प्रश्न गर्दा अन्यथा मान्दिनँ म, प्रश्न गर्नु न, कतिवटा गर्ने, 1000वटा प्रश्नको 2000वटा प्रश्नको उत्तर दिन्छु म, तर प्रश्नको उत्तर सुन्नुहोस्। मेसिन भ्याट्ट बिग्रिन्छ जङ्गलमा होइन। अब त्यो जङ्गलमा बिग्रेको मेसिन बनाउनुलाई त कामदार खटाउनु पर्यो।
अनि चुलो चौकाले उहीँ भात पकाएर खाइबस्छ कि त।
अनि एकछिन न, एकछिन न, एकछिन न, अनि चुलो चौका पकाएर भात खाँदै बस्ने कि काम गर्ने त्यहाँ होइन। त्यसले गर्दाखेरि उनीहरूलाई छैन तपाईँको छैन कहीँ कतै होइन, क्यान्टिनबाट लगिन्छ होला भात होइन, कि के छ राजुजी होइन, लगिन्छ होला कहिले के छ। त्यसले गर्दाखेरि खानाको खर्चहरू पनि निस्किन्छ क्या। खाना हामीले भात पकाएर खानेकुराको देखाएको होइन यो, तर खानेपानी भनेको चाहिँ त्यस्तो खालको सेवा हो, 24 घन्टा बसिराख्नुपर्छ। अब यो सुन्नु है, राम्रो सुन्नु ल, यो नगरपालिकाको समय हुन्छ, 10 बजी आयो, 4 बजी 5 बजी गयो होइन, गयो।
मेयर साहब
तर खानेपानीको 10 बजी आएँ, अब 4 बजी जान्छु भन्नु पायो? पायो? पाउँछ? पाउँदैन होइन। एनी टाइम बसिराख्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ खानाहरू खाएको कुराहरू छ होला, त्यो के के बिल होइन, अब उहाँहरूले माग्नुहुन्छ, तिनीहरू पनि तपाईँहरूले निकालेर होइन दिन सक्नुहुन्छ।
पहिले यो अहिले पढ्नुभएको यो पेपर फोटोकपी गरेर दिनु, यो स्टडी गर्छौँ, त्यसपछि त्यो बिल पनि हामी मान्छौँ। अनि मेयर साहब यहाँ यो अर्को कुरो नि, जस्तै निवर्तमान मेयर साहबले भन्नुहुन्छ 6.75 करोड अथवा 6.5 करोड, 7 करोड भन्नुहुन्छ उहाँहरू, यो चाहिँ यहाँ देखिएन, यो के हो वास्तविक सर?
6.75 करोड चाहिँ उसैलाई सोध्नु होइन, उसैलाई उसको घरमा गएर सोध्नु, उसको घरमा गएर सोध्नु है।
त्यो त मैले योभन्दा अगाडि हाम्रो च्यानलमा हाम्रो टिभीमा हालेका छौँ होइन, उहाँले भन्नुहुन्छ छोडेको भन्नुहुन्छ क्या सर, त्यो चाहिँ यहाँ देखिएन र नि,
छोडेको भन्छ कसले लग्यो त होइन, कसले लग्यो त?
ती छ भनेर भन्नुहुन्छ क्या।
ती छ चाहिँ कहाँ छ अरे, कहाँ छ? टेबलमा छ, यहाँ माथि छ, डरमा छ कि कहाँ छ, कहाँ छोडेको छ अरे? एकचोटि सोध्छु म उसलाई।
त्यो त कार्यालयमा जहाँ जे जे सामान ती छोडेको भनेर भन्नुहुन्छ,
नहुने कुरा जहिले जहिले 7 करोड छ, 7 करोड छ भने हो, त्यो कुरा चाहिँ उसले चाहिँ अब उत्तर दिनुपर्छ होइन।
त्यो त
पोहोर पनि 7 करोडको कुरा गर्यो, त्यो चाहिँ नि के एकजना पत्रकार केशवको घिमिरे कि के जति भन्नेले होइन। अनि यहाँ मैले चाहिँ नि लेखालाई सोधेँ, लेखालाई सोद्धा कति हो, म आउँदा कति हो, यहाँ भनिरहेको छ त कति हो म आउँदा,
2 करोड 57 लाख।
यता सुन्नु कति थियो, अलिक साह्रो भन्नु
साह्रो भन्नु त
2,57,32,737 रुपियाँ 67 पैसा।
हो। हो, अब त्यो पूर्व मेयरले कति भन्यो, कति भन्यो?
6.5 करोड 6.75 करोडै भन्नुभयो उहाँले।
7 करोड भन्नुको मतलब 5 करोड पैसा कता गयो अब सोध्नु होइन। कि त उसले ढाँटिरहेछ, कि त यहाँ लेखाले मलाई ढाँटिरहेछ, कसै न कसैले त ढाँटिरहेछ होइन।
हो दुईटामा हो कि यहाँ लेखामा
लेखाले त ढाँट्ने कुरा भएन होला, सिस्टममा हुन्छ होला होइन र?
त्यो त उहाँले चाहिँ त्यसो भन्नुहुन्छ। अब यहाँ लेखामा
उहाँले त भन्नुहुन्छ नि त, उहाँले त के के भन्नुहुन्छ भन्नुहुन्छ नि होइन, के के भन्नुहुन्छ भन्नुहुन्छ नि। त्यस्तो उसको कुरा सुनेर हुन्छ तपाईँहरूले?
होइन, एउटा जिम्मेवारी यही कुर्सीमा बसेको मान्छे नि त मेयर साहब, यही तपाईँभन्दा अगाडि यही कुर्सीमा बसेको मान्छे, त्यही त जिम्मेवारी जवाफ त दिनु पर्ला नि त, जवाफ त दिनुपर्छ नि त।
तपाईँहरू जस्तो मान्छेले यही कुर्सीमा बसेको मान्छे अहिले छ त, त्यो मान्छे यहाँ, त्यो मान्छे छ यहाँ, त्यो मान्छे छ, त्यो मान्छे छ त यहाँ होइन।
त्यो त छैन, तर निवर्तमान जवाफ त दिनुपर्छ।
हाम्रो लेखाले सुन्नु न, यता सुन्नुहोस्, तपाईँ धेरै उ नगर्नुहोस् है, राम्रो सुन्नुहोस्, प्रश्न सोधेपछि उत्तर सुन्नुहोस्। त्यो मान्छेले त्यसो भन्यो, सुन्नु, त्यसो भन्यो, त्यो मान्छेले त्यसो भन्यो होइन।
मैले के प्रश्न गलत गरेँ मेयर साहब?
अब 5 करोडको हिसाब खोज्छु म है, त्यो उसले 7 करोड छोडेर गएको छ भन्दैछ, लेखाले मलाई 2 करोड भन्दैछ होइन त। अब 5 करोड त यहाँ बिचमा हरायो,
त्यही त मेयर साहब, मैले के मात्रै भने जस्तै निवर्तमान मेयर साहबले 7 करोड गर्ने पनि 7 करोड भन्नुभयो, यहाँले 2 करोड भन्नुभयो, तर बिचमा यो भएको के हो त्यो मैले सोध्न गलत गरेँ त?
5 करोड त हो उसले, सुन्नु न, हो त्यही हो, त्यो चाहिँ अब उसैलाई सोध्नु भन्दैछु त मैले। त्यो कुरालाई लिएर पहिला पनि एकचोटि होइन यहाँनिर इन्क्वायरी गरे हो। अब लेखाले ढाँट्ने कुरा आउँदैन होइन।
हजुर हो, थाहा छ,
अब यहाँ चाहिँ खानेपानीको यो सबै एउटा एट्याच हो, यहाँ अहिले गएर लेखामा पनि तपाईँहरूले सोद्धा हुन्छ है, भेषराज घिमिरेलाई पनि सोद्धा हुन्छ होइन।
तर मैले भने जस्तै जिम्मेवारी व्यक्ति हो नि त उहाँ पनि, अहिले पनि जिम्मेवारी हो क्या,
एकछिन न, एकछिन न, एकछिन न, सुन्नु न, एकछिन न, अहिले उमेर छ,
मेयर नभए पनि जिम्मेवारी त हो नि त। जनताले अहिले पनि उहाँलाई प्रश्न गर्नु पाउँछ क्या,
तपाईँ फेरि कुरै बुझ्नुहुन्न, तपाईँ कुरै बुझ्नुहुन्न होइन।
प्रश्न गर्नु पाउनु नपाउनु उसले, उहाँले जिम्मेवारी जस्तै अहिले मेयर साहब यहाँ अहिले कुर्सीमा हुनुहुन्छ, भोलि निवर्तमान भएपछि हजुरले हामीले सोध्नु पाउने नपाउने प्रश्न यो बेलाको हो।
पाउँछ, किन पाउँदैन?
त्यही भएर अहिले पनि हामीले उहाँलाई सोधिरहेको छौँ, सोध्न पाउँछ।
हो, ऊ जाँदै गर्दाखेरि यति छ उति छ भनेर पत्रकार सम्मेलन गर्यो, कहिले गर्यो?
होइन, त्यो त उसमा लेखालाई थाहा छ भनेको क्या।
होइन, एकछिन एकछिन एकछिन, मैले तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, उसले आफ्नो कार्यकाल 2.5 वर्ष जति बस्दै गर्दा एकचोटि पत्रकार सम्मेलन गर्यो?
पत्रकार सम्मेलन त धेरै गऱ्यो, पत्रकार सम्मेलन धेरै भयो, तर गर्यो यही मुनिको हलमा नि, यो मुनिको हलमा सर भिडियो छ सर अहिले हामीसँग।
तपाईँले भनिदिनु गर्यो? तपाईँले भन्नु न गर्यो कि गरेन? कहाँ गर्यो उसले? कहाँ गर्यो पत्र? कहाँ गर्यो? के अरे ऊ के अरे एकछिन न, एकछिन न, हामीसँग यति मौजदात छ, के अरे 7 करोड पैसा छ भनेर चाहिँ नि आय व्यय सहितको चाहिँ पत्रकार सम्मेलन गरे हो।
त्यो त होइन, नगद यो त्यो चाहिँ भनेन, तर पत्रकार सम्मेलन चाहिँ गर्यो होइन।
हो, यो कुरा छ, यो कुरा छ। सुन्नु न, त्यो हावाको पत्रकार सम्मेलन गर्दा त जसलाई पनि आउँछ नि, होइन? जसलाई पनि आउँछ। तर डाटासँगको तथ्यसँगको पत्रकार सम्मेलन गर्यो जाने बेलामा, म आउँदै गर्दा ऊ जाँदै गर्दा मलाई यस्तो छ है भनेर चाहिँ नि हरिसाब देखाएर बुझाएर गएको हो, होइन नि? अनि बजारमा चाहिँ तपाईँको चाहिँ नि हावाको चाहिँ नि होइन ऊ गर्ने कुरा गर्ने है।
त्यो त हामीले त सोध्नु पायो नि त सर,
अब त्यो 5 करोडको हिसाब उसलाई खोज्नु तपाईँले, छैन रहेछ, होइन?
होइन हो के हो भने म त बुझिहालेँ, सोध्छु, तर जवाफ दिनुपर्छ
ऊ सुन्नु सुन्नु, अहिले ऊ कुर्सीमा बसेको छैन। यो एकछिन एकछिन एकछिन, यो कुर्सीमा जो बसेको छ नि त्यो व्यक्ति आधिकारिक व्यक्ति हो है। आधिकारिक व्यक्तिले तपाईँलाई भन्दैछ होइन, 2 करोड कति चान्चुन म आउँदाखेरि थियो भनेर यहाँ आउँदैछ है। अब यो कुरालाई पत्याउनुहुन्छ कि त्यो छैन तपाईँको ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउने तपाईँले?
होइन। त्यो त हो कि मेयर साहब, तर उहाँले पनि त्यो के जताभावी बोल्नु मिलेन नि त उहाँले।
ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउने कि ए पत्रकारजी, ऐरे गैरे नथु खैरेले भनेको पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा जो अहिले बसेका छ होइन, त्यो मान्छेले यत्रो ठुलो पत्रकार सम्मेलन मार्फत भनिराखेको कुरालाई तपाईँले आधिकारिक भन्ने हो?
होइन, यहाँको यो अहिले यसलाई विश्वास गरियो कि, तर उहाँले जवाफ जताभावी दिनु पाउँछ त भनेको क्या।
ऐरे गैरे नथु खैरे, सुन्नु न, ऐरे गैरे नथु खैरे है, ऐरे गैरे नथु खैरेले चिया पसलमा रक्सी भट्टीमा को कसले के के भन्छ भन्ने कुरालाई तपाईँहरूले आधिकारिकता दिनुहुन्छ भने तपाईँहरूलाई मैले भन्नु केही पनि छैन।
जसरी रक्सी भट्टीमा होइन सर, मेयर साहब क्यामेरामा बोल्नु भएको छ, हामीसँग भिजुअल छ उहाँले बोलेको, चिया पसल होइन, त्यो अन्तर्वार्तामा।
तपाईँहरूलाई मैले तपाईँहरूमाथि मैले त त्यही त भनेको त, जहाँसुकै बोलोस् कि ऐरे गैरे नथु खैरेले है, ऐरे गैरे नथु खैरेले भनेको कुरा तपाईँले पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा बसेको आधिकारिक व्यक्तिले भनेको पत्याउने?
यो शब्द अलिक सुट भएन कि मेयर साहब? यो शब्द सुट भएन जस्तै
कस्तो भएन? तपाईँले कहाँ कहाँ गएर को कसलाई सोधिनुहुन्छ होइन, कहाँ कहाँ गएर को कसलाई सोधिनुहुन्छ, को कसको डाटा ल्याउनुहुन्छ? ल्याउनु न त डाटा चाहिँ 7 करोड थियो भन्ने, कि त मेरो लेखाले झुट बोलेको हो होइन, मैले मेरो लेखालाई के अरे तपाईँको कारवाही गर्नुपर्ने हुन्छ है। धरान उपमहानगरपालिकाको लेखाले झुट बोल्यो त, त्यो तपाईँले भन्नु खोजेको त्यो हो?
त्यो त त्यो होइन, त्यो दुईटा बिचको त हामी मैले भनेको जस्तै तपाईँ बस्नुभएको कुर्सीमा उहाँ बस्नु भएको थियो, अहिले पनि उहाँले जवाफ दिनुपर्छ।
हो, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्। ऊ यहाँ कुर्सीमा बसिरहँदाखेरि कुनै किसिमको होइन तपाईँको चाहिँ नि यस्तो खालको हरिसाब सार्वजनिक भएन, भयो? राजनीति तपाईँ पनि काम गरे भयो पहिला? थियो त? थिएन है। थिएन भन्दा त काम गर्ने मान्छे यहीँ छ होइन, मैले पनि जानिनँ।
अब राजु उहाँ होइन, राजु सरलाई त बाइट दिनै मान्नुहुन्न, उहाँ बोल्नै मान्नुहुन्न।
म त तपाईँको चाहिँ नि म त दूरबिन, म त यता सुन्नुहोस्, यता सुन्नुहोस्, म त अझै दूरबिन लाएर हेर्थेँ नगरपालिकालाई के हुँदैछ भने त्यतिखेर होइन, मलाई कहिले थाहा भएन, मलाई कहिले थाहा भएन है, मलाई कहिले थाहा भएन त्यो खालको कुरा है।
तर मेरो साहब त्यो पछाडि म थिएँ त्यति बेला, हामी थियौँ नि सर क्यामेरासँग।
यहाँको आय के व्यय के होइन, आइयुडिबीबाट कति आयो कति गयो केही पनि थाहा भएन हामीलाई। अहिले मैले यत्रो जानकारी दिँदै गर्दाखेरि फेरि 7 करोडको कुरा लिएर आउनुहुन्छ होइन। 7 करोडको कुरा लिएर आइसकेपछि अब त्यो चाहिँ तपाईँले जसको मुखबाट सुन्नुभयो नि होइन, हो त्यही मान्छेलाई भन्नुहोस्
मैले लिएको होइन सर, त्यो अन्तर्वार्तामा उठेको कुरा हो। हुन्छ, हस्, हुन्छ सर। अब
खानेपानीमा है हर्क साम्पाङ आएपछि आउँदै गर्दा त फेरि एकचोटि अङ्क सुनौँ,
अलिक साह्रो भन्नु त
2 करोड 57 लाख 32,737 रुपियाँ मात्रै
2,57,32,737 37 रुपियाँ।
त्यति ब्यालेन्स थियो,
थिएछ त, त्यति मात्रै थिएछ त। अब 7 करोड छोडेर गएको हो भने होइन, त्यो 7 करोड छोडेर गएको हो भने त्यो 7 करोड चाहिँ कहाँ गयो त
6.5 करोड 6.75 करोड भन्ने कुरा छ। हजुर, त्यो त क्यामेरा बोल्नु भएको छ, त्यो म खोजौँला सर।
होइन, कहाँ गयो त?
विषय अर्कोतिर जाउँ सर।
हो कहाँ गयो त त्यो है?
सर यो विषय एन्डिङ गरौँ
त्यो चाहिँ हाम्रो लेखाले झुट बोलेको कि उसले झुट बोलेको त होइन?
सर। यो मेयर साहब
हाम्रो लेखाले त झुट नबोल्नु पर्ने हो होइन र? त्यो त के अरे तपाईँको छैन अल the time बसिराख्ने रेकर्ड हो, त्यो रेकर्डले सिस्टमले झुट बोलेको हो त।
उहाँले पनि त्यही भन्नुभएको छ, त्यो उता खोजौँला सर। विषय यो होइन, अर्को विषय। जस्तै अहिले मेयर साहब यो खानेपानीको शुल्क बढ्या हो भन्नुहुन्छ, मेयर साहब 20 रुपियाँ भन्नुहुन्छ, तर यहाँ 75,000 बढेको पनि शुल्क छ, यो भएको के हो मेयर साहब?
75,000 बढ्यो, कहाँ बढ्यो?
होइन, जस्तै 15,000को ठाउँमा 75,000 छ, यो के हो? यो चाहिँ सरले भन्नुहुन्छ 20 रुपियाँ, नाथे 20 रुपियाँ हो, 20 रुपियाँ तिनीहरूलाई केही पनि होइन, तर बढेको कति हो छर्लङ्ग हुने गरी बताइदिनु सर।
नाथे 20 रुपियाँ। अब तपाईँहरूलाई सुन्नुहोस् यहाँ, तपाईँहरूले अब यहाँ सुन्नु, राम्रो सुन्नु ल।
मेयर साहब होइन, यो चाहिँ जनतालाई हामीलाई पनि अन्यल छ, त्यो छर्लङ्ग हुनेको बताइदिनु।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, म बताइदिन्छु।
यो लिस्ट राजनीतिक दलको मान्छेले निकालेको लिस्ट खराब हो कि खानेपानी बोर्डबाट आएको लिस्ट आउट भएको, प्रिन्ट आउट भएको लिस्ट खराब हो?
अब यस्तो छ,
त्यो लिस्ट छ मसँग अहिले।
त्यो सकुसाइको कुरा कि त्यो अस्ति वार्ता भएर भइसकेको
यस्तो छ, अब यस्तो छ,
होइन
कुरा।
अब यस्तो छ, यस्तो छ, सुन्नु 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 सुन्नु, ल ल सुन्नु यहाँ, अब यहाँ सुन्नु ल।
दाजु, एकछिन यो, एकछिन यो उहाँलाई यो चाहिँ म 20 रुपियाँको र त्यो उयोको हो।
के सुन्नु भन्दाखेरि अब धारा जडानमा यहाँ पनि छ हौ, त्यो पत्र यहाँ पनि छ क्या, यहाँ सुन्नु है। फेरि मैले दोहोऱ्याएँ, अब पत्र प्रश्न सोधिहाल्नुभयो, क्यामेरा तेर्साएर होइन, बन्दुक जस्तै क्यामेरा तेर्साएर सोधिहाल्नुभयो होइन।
माइकमा नगर, त्यो सानो माइक क्या पल्लो
अब के छ भने राम्रो बुझौँ ल, हाम्रो धाराको साइजहरू छ होइन, 4 इन्चसम्मको छ, 1.5 इन्चदेखि ए के अरे आधा इन्चदेखि 4 इन्चसम्मको छ। आधा इन्चको धारा जोड्दाखेरि आजभन्दा 8 वर्ष पहिला 15,000 लिन्थ्यो, त्यसलाई चाहिँ 20,000 लिउँ न त भनेर हामीले होइन निर्णय गर्यौँ। 20,000 लिनुपर्ने किन त भन्दाखेरि सबै कुराको भाउ बढ्यो, बढेन? हिजो हामीले खाने चामल, आजको चामल होइन, आजभन्दा 5 वर्ष पहिलाको चाहिँ नि होइन लुगा फाटाको दाम, अहिलेको लुगा फाटाको दाम, टेम्पू सफारीकै भाडाको दाम भनौँ न, आजभन्दा 3 वर्ष पहिलाको दाम र आजको दाममा फरक छ कि छैन? छ। त्यसले गर्दाखेरि धारा जडानमा हामीले चाहिँ नि 5,000 रुपियाँ वृद्धि गरौँ भन्ने हाम्रो निर्णय हो। अब त्यसमा थुप्रो गीत गाउनुभयो उहाँहरूले होइन, प्रत्येक साल हप्तामा चाहिँ नि, हप्तामा भन्दै रहेछु, महिनै पछि ती 3 महिनामा महँगी वृद्धि भइराखेको हुन्छ, मूल्य वृद्धि भइराखेको हुन्छ, विभिन्न खालका कारणले गर्दाखेरि त्यसमा चाहिँ कसैको चासो छैन, कसैको कमेन्ट पनि छैन होइन। धारा जडान गर्ने कुरामा चाहिँ नि 5,000 रुपियाँ वृद्धि गर्दाखेरि हरेक कुरालाई जोडेर होइन, खन्ने, पुर्ने, पाइप, मिटर होइन, हरेक कुरालाई जोडेर चाहिँ नि गर्दाखेरि अब वृद्धि भयो भनेर चाहिँ नि अब भन्नुभयो।
यो चाहिँ मेयर साहब यो कति?
अब एकछिन न, एकछिन न, एकछिन न, 33% वृद्धि हो त्यो है। नर्मल धारा यही हो। अब त्यो 4 इन्चको धारा त कसले जोड्छ? 4 इन्चको धारा त त्यो स्विमिङ पुल खोल्नेहरूले जोड्छ होला पछि होइन, है हाफ इन्चै हो।
म्याक्सिमम् धरानमा हाफ इन्च होला सबैको हाफ इन्च।
27,000 28,000 धारा हाम्रो चाहिँ हाफ इन्चमै छ, अरू भनेको एउटा दुईवटा छ। त्यो उहिले तपाईँको कसो गरेर सोर्स फोर्स लगाएर होइन 1.5 इन्चकोहरू जोडेको छ कहीँ कतै, अहिले हामी त्यो दिँदैनौँ भने यो चिज छ। अनि अब धारा जडान भनेको छैन तपाईँको 5,000 मूल्य वृद्धि भयो भन्ने आयो। धारा जडान हामीले महिनै पछि गर्छौँ र गर्दैन, जीवनमा एकचोटि गरिन्छ। त्यसले गर्दाखेरि यसलाई त्यत्रो अस्वाभाविक मान्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अर्को कुरा महसुलमा हाम्रो वृद्धि भयो भन्ने आयो, त्यसमा चाहिँ तपाईँको 10,000 लिटरको 130 लिन्थ्यो, 150 लिउँ होइन, 20 रुपियाँ बढाइदिउँ महिनाको भन्दाखेरि त्यसमा पनि ठुलो अब तहल्का मच्यो भनौँ न। त्यसले गर्दाखेरि यसमा त्यत्रो मूल्य वृद्धि भएको भन्दिनँ म चाहिँ है। अब देख्दाखेरि त भयो होला उहाँहरूको नजरमा, तर मेरो नजरमा चाहिँ मूल्य वृद्धि भएको छैन। यो विषय यति नै राखौँ। अरू केही प्रश्न छ?
यसैमा सरको मेयर साहबको यसैमा अलिकति जस्तै यहाँ आन्दोलन हुँदा यहाँको पछाडि म क्यामेराम्यान थिएँ, त्यो बेला भिडियो छ अहिले पनि।